तपाईँहरूले आफ्नो टिभी सेट अगाडि बसिरहनु भएको छ भने तपाईँले हेर्दै हुनुहुन्छ तनहुँ टेलिभिजनबाट प्रसारित कार्यक्रम लिगलिग लोक चौतारी। यतिखेर हामी गोर्खा पालुङटार लिगलिग कोट दरबारमा चाहिँ हामी यो जुन छायाङ्कन गरिरहेका छौँ, यहाँ चाहिँ दोहोरी घम्सा घम्सीको साथै लुकिएर बसेका प्रतिभाहरूलाई चाहिँ उजागर गर्नका साथसाथै प्रतिभा खोजी कार्यक्रम पनि एउटा सञ्चालन गरेका छौँ। तसर्थ आज चाहिँ यहाँ कलाकार चाहिँ दोहोरी घम्सा घम्सी गर्नको लागि चाहिँ हामी कलाकार हुनुहुन्छ। पुरुषमा हुनुहुन्छ किसन परियार, रामजी परियार र दिपेन्द्र ठकुरी। महिलातर्फ हुनुहुन्छ रविना गुरुङ र सुनिता गुरुङ, अनिता गुरुङ हुनुहुन्छ भने वाद्यवादकमा मादलमा र अर्को हुनुहुन्छ हार्मोनियममा सुभाष गुरुङ गोर्खाबाट हुनुहुन्छ र सारङ्गीमा हुनुहुन्छ कृष्ण गन्धर्व।
हे लिलीकोटमा बसियो चौतारी भने जस्तो भेटियो दौतारी।
हे लिग आयो दुर्योधन साथाले, रक्षा गरून् कालिका माताले। छिन छिन
हे मैले पनि कालिका भाकेको, तिमीलाई पनि छु मैले राखेको।
हे भयो भाछ भेट राम र सीताको, पुग्छ कि त यो मनले चिताको। छिन छिन
मन तिम्रो रुन्छ र तिमीलाई पनि मायाले छुन्छ र।
हे स्वागत गरम लिगलिगमा आउनेलाई, रहर छ नि म बुढी कन्यालाई। छिन
हे बिर्स्यौ भने फोन पनि गर्दिनौ, पात बजाई ओ बेसीमा झर्दिनौ।
हे आए लिगलिग साह्रै मन परेको, थाहै नदी गुण तिमीले सारेको। छिन छिन बजे भित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र। लिगलिग मन परेको थाहै नदी गुण तिमीले सारेको। छिन छिन बजे तुरा मुटु भित्रै बसेको मायालाई कहाँ बिर्सेकी छु र। मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेकी छु र। छोपन स्वर नलुगाउन सकिनुहोस्।
ए मलाई भने भेटने र गाउँमै छौ कि बसी छौ सहर।
कतिचोटि आए नि भेट्नलाई, आए नि भेट्नलाई, मनको धोको पाइन नि भेट्नलाई।
हे लिगली आए हामीले नाम कमाउ भो, वनको चरो बनैमा रमाउ भो।
हे तिम्रो चोखो माया मुटुमा राख्ने, तिमी हामी कालिका भाकानी।
हे हेर्देऊ सबै सुनिदेऊ साराले, चल्दैन नि चेपारे पाराले।
हे सोध्नै भुले उस्तै छु म पनि, आज भोलि के गर्दैछौ त नि।
हे पिरातीले मन मात्रै जल्ने हो, काम गर्ने पापी पेट पाल्ने हो। छिनछिन।
बसेछौँ घोघामा, बसेछौँ घोघामा, अहिले खर्च पठाउँछु बर्खामा।
हे भोकै भए खेताल जानी, चाहिँदैन पापीको धन पनि। हे दुःख पाए पापीको साथाले, तानी ल्याउँछ कालिका माताले। हे राम्रो छ रे कालीको मान, कालीको मान, तिम्रो हाम्रो हुनेछ मिलन।
बेसी झऱ्यो लाग्यो नि डर, लाग्यो नि डरमा, एक्लै बच्चा नछोडा घरमा।
हे सानो छोटले गोठामा सार्दैन, भइगयो पापी सम्झाउनु पर्दैन। गोठामा सार्दैन, भइगयो पापी सम्झाउनु पर्दैन। छिन बस्ने छोरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छोरा, मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छोरा।
ए सानो तिमीलाई पार्दिन रुनी, बोलाउ सानो घरमा आउँछु नि।
हे मन गाठो भो न, मन गाठो भो बोल्दिन कालु, आफै गर्छु खियाउँछु पैतालु। छिनछिन भित्रै बसेको मायालाई कालु, आफै गर्छु खियाउँछु पैतालु। छिनछिन बस्ने छोरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छोरा, मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेकी छोरा।
एक टुक्कै।
ए तिमीलाई पनि भएन डर, भएन डर, बसौँ क्यारे म पनि सर। छिनछिन।
डाँडैमा नेपालको झन्डा छ आडैमा। खोलीमा जानुका देखेपछि सानोलाई जुलुका मेरो मन हुन्छ हलुका। लिग्लिकको डाँडैमा नेपालको झन्डा छ आडैमा। खोलीमा जानुका देखेपछि सानोलाई जुलुका मेरो मन हुन्छ हलुका। देखेपछि सानोलाई जुलुका मेरो मन हुन्छ हलुका।
हे खोज्दै आए मायामा मैले सार, स्मार्ट सिटी भाषा रे पालुङटार। खोलीमा जानु
खुसी भयो यो मेरो मन त कताबाट थाहा पायौ भन त। खोलीमा जानुका देखेपछि सानोलाई जुर्लुका मेरो मन हुन्छ हलुका। यो मेरो मन त कताबाट थाहा पायौ भन त। खोलीमा जानुका देखेपछि सानोलाई जुर्लुका मेरो मन हुन्छ हलुका। देखेपछि सानोलाई जुर्लुका मेरो मन हुन्छ हलुका।
हे पालुङटारको माया छ दिलभित्र, हेरिरहन्छु पत्र र पत्रिका।
हे टाढैबाट नजर लगाइरहेछौ, नाम चलेको ठाउँतिर आइरहेछौ। खोलीमा जानुका देखेपछि सानोलाई जुर्लुका मेरो मन हुन्छ हलुका। नजर लगाइरहेछौ, नाम चलेको ठाउँतिर आइरहेछौ। खोलीमा जानुका देखेपछि सानोलाई जुर्लुका मेरो मन हुन्छ हलुका। देखेपछि सानोलाई जुर्लुका मेरो मन हुन्छ हलुका।
हे घुम्न भनिआएको खास, अरू के के भएको छ विकास।
हे अरू कुरा विकृति बन्द छ, पछि हेर ठुल्ठुलै झन्डा छ। खोलीमा जानुका देखेपछि सानोलाई जुर्लुका मेरो मन हुन्छ हलुका। विकृति बन्द छ, पछि हेर ठुल्ठुलै झन्डा छ। खोलीमा जानुका देखेपछि सानोलाई जुर्लुका मेरो मन हुन्छ हलुका। देखेपछि सानोलाई जुर्लुका मेरो मन हुन्छ।
तिर द्रव्यशाले राज गरे ठाउँतिर।
हे घेर्या रहेछ झन्डाले पनि, हुन्छ अरे लिलीकोटमा दौड पनि।
पिउँदै म पनि पौडिनी, दसैँ दिनको फुलपाती दौडिनी।
हे मान्छु मैले त्यसैमा भलाइ नि, तँ मेलामा बोलाउ है मलाई नि।
हे झुटो कुरा बोल्दिन कहिले नि, अर्को सालमा बोलाउँछु मैले नि। हे कताबाट आइपुग्यो मेरो गाउँ, होमस्टे छ गुराँसको, गुराँस फुल फुल्ने ठाउँ।
हे बोलायौ भने आउने छ मेरो सोच, देश विदेशलाई चिनाउ है लिग्लीको।
हे कताबाट आइपुग्यो मेरो गाउँ, होमस्टे छ गुराँसको, गुराँस फुल फुल्ने ठाउँ।
देखेपछि सानोलाई आइपुग्यो मेरो गाउँ, होमस्टे छ गुराँसको फुल्ने ठाउँ। खोलीमा जानुका देखेपछि सानोलाई मेरो मन हुन्छ देखेपछि सानोलाई मेरो मन हुन्छ।
चिनाउने ती एउटा।
हे हवै गिराउन बन छ एउटा पाटो नि, बिस्तार बिस्तार बन्दैछ बाटो नि।
कोही कसैले जे पनि भन्दैछ, पालुङटारमा हवाई ग्राउन्ड बन्दैछ। खोलीमा जानु देखेपछि सानोलाई मेरो मन हुन्छ कोही पनि भन्दैछ पालुङटारमा हवाई ग्राउन्ड बन्दैछ। खोलीमा जानु देखेपछि सानोलाई मेरो मन हुन्छ, देखेपछि सानोलाई मेरो मन हुन्छ।
हे पहिला एयरपोर्ट थियो रे बनेको, अहिले सुनसान देखेर भनेको।
पहिल्यै थियो नि त। कहिल्यै पनि नमान दुविधा, साइकल चल्थ्यो ट्याक्सी छ सुविधा। देखेपछि सानोलाई मेरो मन हुन्छ नमान दुविधा, साइकल चल्थ्यो ट्याक्सी छ सुविधा। खोलीमा जानुका देखेपछि सानोलाई मेरो मन हुन्छ, देखेपछि सानोलाई मेरो मन हुन्छ।
हे यो मनमा लाइरहेछ सारा, ट्याक्सी राख्ने कहाँ छ त बस पारा।
ए यसो हेर्दा नजर ठोकिन्छ, माझटारको चोकैमा रोकिन्छ। देखेपछि सानोलाई मेरो मन हुन्छ, नजर ठोकिन्छ, माझटारको चोकैमा रोकिन्छ। खोलीमा जानु देखेपछि सानोलाई मेरो मन हुन्छ, देखेपछि सानोलाई मेरो मन हुन्छ।
हे तिमीले मलाई गर्यौ कि टाइम पास, माझटारमा देख्या छु क्याम्पस।
भएन भएन।
खुट्टा बाउडे
जहाँ पुग्न नि पाउने छौ गाडी सिटिभिटी क्याम्पसको अगाडि।
दर्शकको मादल वादक हुनुहुन्थ्यो दानु अधिकारी र हार्मोनियममा साथ दानु गुरुङ हुनुहुन्थ्यो र हार्मोनियममा साथ दिँदै हुनुहुन्थ्यो सुभाष गुरुङ हुनुहुन्थ्यो र सारङ्गीमा बजाएर साथ दिँदै हुनुहुन्थ्यो कृष्ण गन्धर्व र आजका प्रमुख अतिथि हुनुहुन्थ्यो हाम्रो दुर्योधन अधिकारीज्यू। उहाँले चाहिँ दिनभरि आफ्नो व्यस्तताका बावजुद पनि दिनभरि हामीलाई बसेर साथ दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र चाहिँ यस चाहिँ लिगलिगकोट चाहिँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो पूर्णबहादुर मगर, उहाँलाई पनि दिनभरि बसेर आफ्नो व्यस्तताको बावजुद हाम्रो कार्यक्रम अवलोकन गरिदिनु भयो, साथ दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र चाहिँ शारदा माविका चाहिँ सहायक प्रमुख हुनुहुन्थ्यो चाहिँ रामबहादुर बस्ताकोटी, उहाँले पनि धेरै साथ दिनुभएको थियो। र चाहिँ आज चाहिँ विशेष गरेर चाहिँ हाम्रो रेडियो बन्दीपुरको अतिथि हुनुहुन्थ्यो समीर जोशी, उहाँले पनि बिहानैदेखि नै हामीलाई चाहिँ साथ दिइरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै यहाँ सम्पूर्ण चाहिँ उपस्थित अतिथिहरू, अतिथि कलाकारहरूलाई सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता शरण छेत्री पनि बिदा हुन चाहन्छु। जय सङ्गीत, जय गीत, जय सङ्गीत।